पब्लिक सेयर हेर्ने हो भने 3 करोड 12 लाख किता र प्रमोटर सेयर हेर्ने हो भने 7 करोड 28 लाख किता रहेको छ र इपिएस 12 रहेको छ। डिआइएस इपिएस 12.68 र नेटवर्थ 161.24 रुपियाँ रहेको छ। एचआरएलमा चाहिँ हेर्ने हो भने जुन 1075 पुगेको स्टक आजको दिनमा 946.58मा अझ पनि फेला पार्न सकिन्छ। यदि 920सम्म चाहिँ हामीले एचआरएल आउँछ भनेदेखि, 900देखि 920सम्म आउँछ भनेदेखि अझ पनि एड गर्न सकिन्छ भने 890लाई डाउन गऱ्यो भने चाहिँ हामीले स्टप लस गर्ने पाराले अझ पनि एचआरएल एड गर्न सकिने अवस्था रहेको छ। आजको दिनमा भने राम्रो पर्फर्मेन्स आएको। एचआरएलमा आजको दिनमा राम्रो बढोत्तरी आउने मेन रिजन जुन हिमालयन रिइन्सुरेन्सको लाभांश, आज लाभांश वितरण प्रस्ताव मुख्य एजेन्डा भनेर चाहिँ जुन नेपाली पैसाले न्युज हालेको नि छ, यसको चाहिँ लाभांश वितरण प्रस्तावको न्युजले गर्दाखेरि चाहिँ आजको दिनमा एकदमै राम्रो पर्फर्मेन्स आएको हो। हिमालयन रिइन्सुरेन्स वार्षिक साधारण सभा आज जेठ 25 गते बस्दैछ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा कम्पनीले 4.50% बोनस सेयर र कर प्रयोजनको लागि 0.24% नगद गरी कुल 4.75% लाभांश वितरण प्रस्ताव पेश गर्नेछ। साथै सभामा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाह विषयमा पनि छलफल हुनेछ। यस सभाले सामाजिक उत्तरदायित्व अन्तर्गत प्रदान गरिएको खर्च तथा अन्य खर्च रकमको अनुमोदन गर्नेछ। यस्तै कम्पनीको प्रबन्धपत्र तथा नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पनि छ, जसले गर्दाखेरि चाहिँ आजको दिनमा एकदमै राम्रोसँग मुभ देखिएको छ एचआरएलमा र आगामी दिनमा पनि मुभ आउने चाहिँ प्रबल सम्भावना रहेको छ। किन भन्दाखेरि यसले चाहिँ लाभांश वितरण प्रस्तावको लागि चाहिँ आज जुन निर्णय लिएको छ, त्यसले त्यो कारणले गर्दा पनि राम्रो मुभ आउने सम्भावना रहेको छ। त्यसैले गर्दाखेरि अझ पनि हामी केही इन्ट्राडे लोमा चाहिँ केही पर्सेन्ट एड गर्न सकिने अवस्था रहेको छ एचआरएल। त्यस्तै एचआरएलको चाहिँ ब्रोकर एनालाइसिस हेर्ने हो भने टप होल्डिङमा 17, 81, 16 नम्बरको ब्रोकरहरू रेगुलर रहेका छन् र टप बाइङमा पनि 17, 17, 58 र 16 नम्बरको ब्रोकरले चाहिँ बाई गरिरहेको देख्न सकिन्छ आज अहिलेको सिचुएसनमा हेर्ने हो भने पनि। र सेलिङबाट हेर्ने हो भने चाहिँ 44 र 44, 60 र 45 नम्बरको ब्रोकरबाट सेलिङ देखिन्छ। जबसम्म 17 र 58ले सेलिङ दिन थाल्दैन तबसम्म हामीले चाहिँ एचआरएलमा वेटिङ गर्न सकिने अवस्था रहेको छ।